दसैँ महिना कोखमा राख्यो दिनसम्म माया दियो। दसैँ महिना कोखमा राख्यो दिनसम्म माया दियो। मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ। कतैबाट ढिलो आउँदा फेरि छेउमा रुन बस्थ्यौ। खानेकुरा मलाई दिँदै भोको पेट तिमीले कस्थ्यौ। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। छोरा छोरी धेरै पढ्दै ठुला मान्छे बनुन् भन्दै, छोरा छोरी धेरै पढ्दै ठुला मान्छे बनुन् भन्दै, लुकेका ती राम्रा कुरा दुनियाँलाई भनुन् भन्दै, कहिलेसम्म बोक्छौ भारी थोत्रो चप्पल पाउ छैन, के गरी मन बुझाउँछौ आफ्नै छोरो गाउँमा छैन, के गरी मन बुझाउँछौ आफ्नै छोरो गाउँमा छैन। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। नमस्कार। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कार्यक्रम गर्छौँ। लोकप्रिय गायक आदरणीय दाई पशुपति शर्माको असाध्यै मिठो आमालाई सम्झेको गीत आज हामी वाद्यवादक केही पनि नभएर यसरी आमालाई सम्झनेबाट मात्रै गरेका छौँ, तर न्याय दिएर गाउन नसकेकोमा दाईप्रति म क्षमा प्राप्ति चाहन्छु। आदरणीय पशुपति शर्मा दाईलाई हृदयदेखि धन्यवाद। र आज विशेष गरेर मेरो बुवा अनि आमा, हजुरबा हजुरआमा सबैलाई राखेर म यहाँसम्म यस तपाईँहरूका बिचमा आमा बुवाको मायाका कुराहरू, दुःख सुखका कुराहरू के छन् त भन्ने विषयवस्तुमा भेट्न आएको छु। भने यता नन्दा भण्डारी मेरो आमा हुनुहुन्छ भने भीमराज भण्डारी मेरो आदरणीय मलाई जन्म दिने बा आमा हुनुहुन्छ। र वास्तवमा आमासँग धेरै कुराकानी सुन्दाखेरि मैले धेरै दुःख दिएको हुम्ला, तपाईँलाई जन्मिने बेला कति दुःख दिएँ, हुर्काउने बेला कति चाहिँ बिरामी भएको हुम्ला है, खाइ नखाएर बचाउनु भयो, गाई बाख्रा हेर्न पर्थ्यो, गोठाला जान पर्थ्यो, भैँसी हेर्न पर्ने त्यस्तै समस्या थियो। र आज तपाईँलाई कस्तो लागिराखेको छ?
खुसी लाग्छ छोराले गरेको कार्यक्रम देखेर राम्रो होस्, आँटेको पुगोस् भने चाहिँ खुसी छु, दुखी छैन।
अनि पहिला पहिला अब हजुरबा हजुरआमाका पालाका कुरा सोधिसकेँ, तपाईँहरूका पालामा आएर कतिवटा भैँसी पाल्नुभयो, कति कति घाँस काट्न जानुभयो, कहिले सासुबुहारीसँगै जानुभएको होला, कहिले हजुरआमाले खाना पकाउने, आमा घाँस काट्न जाने, माइली आन्टीहरू साइली आन्टीहरू होइन त्यो होला। अनि कतिवटा भैँसी पाल्नुभयो हजुरहरूले?
त्यो भैँसी पालेका एउटा धेरै पालेन, धेरै पालेन।
एउटा मात्रै पाल्नुभयो? ले दुईवटा भैँसी पाल्नुभयो थियो त्यहाँ माथि।
एउटा कहिले दुइटा नि पाल्यौँ, कहिले धेरै त एउटै पाल्यौँ।
कति बारी घाँस काट्नुहुन्थ्यो पहिला?
ए कहिले दुई चार बारी पनि काट्यौँ, कहिले दुई बारी काट्यौँ, एकै बारी पनि काट्यौँ घाँस काट्न।
म साना तपाईँलाई कति दुःख दिएँ, के दुःख दिएका याद छन् कि छैन?
दुःख छोराछोरी जन्माउन हुर्काउन सबैलाई दुःख एउटै दुःख, तैँ मात्रै के सबैले दिए सबैले दिए, दिएनन् कहिले दिएनन्। राम्रै भयो, नराम्रो केही छैन।
म साना रोगी भएर तपाईँलाई दुखुरा दुखुरा उता हामी त्यति बेला
अब त्यो त अब आफ्नो गर भगतलाई मलाई दुःख केही लागेन, सुखै लाग्छ, सुखै होस् सुखै लाग्छ भने।
के के घाँस काट्नु त आयो पहिला पहिला जाने बेला घाँसका नाम भन्नुहोस् त।
घाँस त सल्लेरी लेख सल्लेरी अन्त त्यहाँ गएपछि रैँच काट्थ्यौँ, कहिले काहीँ अलिअलि बाँस अन्त साल।
पछि बाख्रा पनि पालीमा हामीले है। अनि कतिवटा बाख्रा पाल्नु त्यहाँ?
बाख्रा त पाल्यो, बाख्रा त पाल्यौँ, 30-32वटा पनि पालेका हौँ।
45वटा बाख्रा।
गोठाला जाँदा मैले सबै बाख्रा हराएर स्याललाई खुवाएर घर है, कति दिन वनमा बास भयो, बाआमा छोरो खोज्न जाने, म डराए जस्तो गरेर घट्टा सुत्ने है, माथि स्यालले बाख्रा खाएर लेखा छोरो कहाँ गयो भने छोरो खोज्न जाने हेर्नुहोस् बाआमाले, म फेरि डराउने।
तैँले त घट्टा सुत्ने। अँ त त्यस्तै गरेको। घट्टा सुतेर कस्तो बिहान
साइली छोरी भैँसी लान गएर तिनी त कुरा गर्नु साइली छोरी भैँसी हेर्न गयो कि हराएर आए।
साइली फुपू।
साइली फुपू र तँ हराउने।
कति मेरिया बाबै 3 दिनका बल्ल भेटाएको त।
दर्शकवृन्दहरू, मैले सानामा पहिला बाख्रा हेर्न जाने बेला कहिले भजन गाउने ढुङ्गा सुङ्गा बजाएर, अनि त्यसपछि जाने कता कता जाने बाख्रा सारा हराइदिने। त्यहाँपछि कति दिन त म एक दिन माथि कहाँ अरे धनीगढा उसको त बाख्रा हराएर बैदारका मसुरो खाएर।
सातवटा बाख्रा एकै दिन।
पैदा सातवटा होइनन्, तिनवटा बाख्रा हुन्। तिनवटा बाख्रा उनीहरूले इकुरो खाएर मरेका।
लेखा त कान्छाले हो नारायणले
लेखेको कान्छाले इकुरो खाएर तिनवटा बाख्रा एकैचोटि मऱ्यो।
तिनवटा बाख्रा।
यसले मारेको नि खा अब विषादी खायो मऱ्यो।
त्यति बेला बाख्रा हराइन्थ्यो, बाघले पनि खाएको तरे, अनि स्यालले बढी जाने। ए हजुर अलि परै भन्नु हजुर, नत्र यहाँ बस्नु म त्यहाँ म एकैछिन ल हजुर राम्रो भन्नु न।
लोट्नु
लेखा 40-45वटा बाख्रा चराइन्थ्यो है। अनि कति मुरी जति मुरी मकै बनाउनुहुन्थ्यो?
मकै त अन्त धेरै बनायो त्यही 5-6 मरी बनायो होला।
5-6 मुरी मकै बनाउने। लेखा धान कति बनाइयो?
धान त बनायौँ 20-21 मरी बनायौँ,
20-21 कहिले 3 वारी पारी गरेर 40-45 पनि भयो।
40 त भएन,
40 पुगेन।
त्यो बढी भयो 25 भयो होला नि, त्यहाँदेखि बनाएनौँ।
त्यही त नि। त्यहाँ खिचिराख्यो मामाजी हो, बोलिरह म। ए अनि त्यही त, अब घाँस पनि काटियो, बाख्रा पनि चराइयो। अहिले आएर अब यता छोराछोरी सबै कोही जागिरी भए, कोही कता गए, कोही कता गए, एक्लै अब बा तपाईँहरू बस्नुहुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ छोराछोरी राम्रो रहेछ गएपछि, आफ्नो काम गरेपछि, आफ्नो बस्ने ठाउँमा बसेपछि खुसी छौँ, दुखी पीडित नभएपछि। छोराछोरी 5वटा।
कतिवटा छोराछोरी पाउनुभयो तपाईँले? 5वटा। एउटा कहाँ पहिला पछि बिते होइन, 4 महिना त जस्ता तसै छौँ।
अन्त
ए अब माइलाले के दियोस् भन्ने मनमा लाहा, तपाईँहरूका इच्छा के लाहा? अब यो माइलो कहिले डुल्ने भयो, कहिले कहाँ गयो, कहिले कोहीका फोहोर उठाउन पुगेको हुन्छ, कहिले पीडितलाई सहयोग गर्न जान्छ, यो विषयमा तपाईँलाई के लाग्छ?
ठिकै छ। तेरो सबभन्दा तेरो आँटेको पुगेपछि बिहा भन्ने कुरा त भइहाल्छ। बिहाको आखिरी छैन मलाई, तेरो भनेको पुगोस् भनेर भगवान्सित तपस्या गरेको छु, त्यति हो मलाई। बिहा त भइहाल्छ के,
हेर्नुहोस् त दर्शकवृन्दहरू, आमा यति आँटिली हुनुहुन्छ, मलाई लाग्छ बा आमाको यो गुण, हजुरबा हजुरआमाको गुण सर मात्र म त्यसरी कसिएर हिँडेँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, ठिकै छ, सबभन्दा समाजसेवा, पैसा त झुलिने कमाउनु त ठुलो कुरो होइन, समाजसेवा र समाजमा रहेका मान्छेहरूलाई केही सेवा गरिस् भने हाम्रो लागि त्यही नै ठुलो आशीर्वाद हो। ए हामीलाई यो ठुलो त्यो सम्पत्ति कमाएर केही गर्नु छैन, यो सेवा गरोस् केटाले, आफ्नो जीवन राम्रो बनाओस्, भोलि दुःख नपरोस् भन्ने आमाको सोच त्यही त हो, त्यति है।
त्यति हो।
ए हो,
सम्पत्ति त जति कमाए पनि पुग्दैन तँलाई। सबभन्दा तेरो मनमा तेरो शान्ति पुगेपछि हामीलाई उसै पुग्यो। अरू सम्पत्ति त कहिले जति कमाए पनि कहिले पुग्दैन मान्छेलाई। जो धनी भएन, अमेरिका गएन, आमा बाबा घर गएन, त्यो धनले पो के गति पारेर।
दुख बिमार नलागोस्, पीडितहरूलाई सहयोग गरोस्। सम्पत्ति भन्ने कुरो त केही छैन, बनाएर खाए परको जग्गा खाइने छ, यहाँ अब बनाइदिने कोही छैन, माथि लेखा छ, पर छ, दाइ भाइ सब जागिर छन्, के चिन्ता लेहोस् भन्नुहुन्छ। अब बिहेको विषयमा ठिकै छ, आमा बुवाको सपना पुर्याउनुहुन्छ र अब सबै छोराहरूले क्यार दिउन् भन्ने लाग्छ मना यसो कहिलेकाहीँ एक्लै हुँदाखेरि के हुन्छ। हजुरबा नचल्नु होला, यहाँ तपाईँ यस्तै बस्नु होला, फेरि त्यो कुर्सी खराब छ।
सबै छोराहरूले मेरा मनमा त तिनलाई भने जस्तै होस्, तिनको पुगोस्, हामीलाई त्यसै आनन्द लाग्छ, नखाए नि खाए जस्तो लाग्छ, तिनलाई कहिल्यै दुःख नपरोस्, सुखै होस् भन्ने लाग्छ मलाई।
दर्शकवृन्दहरू, मलाई 9 महिना कोखमा राखेर जन्म दिने आमासँग आज दुःख सुखका कुराकानी गर्न लागेको छु है। मैले कति लगभग पछि जन्डिस हो कि के लाएर 5 वर्ष पनि दुःख दिएँ आमा बाबालाई। 35वटा धामी बस्यो हेर्नुहोस्, गाउँमा पहिला कहाँ धामी बसाल्ने सिस्टम। ए अस्पताल कहाँ बराइस पुर्याउनु भएन कि कहाँ पुर्याउनु, नेपालका कति भ्याउनु भएन, जहाँसुकै पुर्याएर यति दुःख दिएँ हेर्नुहोस्। त्यही भएर म पीडामा परेका मान्छेलाई यति पीडा हुन्छ भनेर म आफै अहिले समाज सेवामा लागेको त्यो पनि लाग्छ मलाई। मैले 10 क्लास पढ्ने बेलामा धुरु धुरु रुन्थेँ, आमा बाबालाई कति पनि सुत्न दिएन, तर मेरा बा आमा भनेका भगवान् हुन्। त्यति बेला यति माया गरिदिनु भयो, खुसी लाग्यो। अहिले 12 वर्ष जति भयो म एक दिन पनि बिरामी भएको छैन, त्यही भएर बा आमा खुसी हुनुहुन्छ।
त्यो सबै बाबाआमाको आशीर्वाद अनि बाबा रामदेवको आशीर्वाद। जो मैले योगा गरेँ, योग गरिसकेपछि म 12 वर्ष हो, मलाई यति चाहिँ स्ट्रङ आयो। त्यही भएर सबैले योग गर्नुपर्छ भनेर मैले बाआमालाई पनि सिकाएको थिएँ। आमाले कति गर्नुभएको छ थाहा छैन, बुवाले नै अवश्य गर्नु होला भनेको थिएँ होइन। त्यो भएर आमालाई त्यति भन्न चाहन्छु। अनि गोठाला जाँदा गीत गाउनुभयो कि भएन?
गीत त
गाउनुहोस् त ल, आमाले आएका गीत सुन्न पऱ्यो।
गीत गाउन आउनु मलाई।
अब आमाहरूका गीत हजुरआमाले गीत गाइहाल्नु भयो छुचुछाया, ल गाउनुहोस् आमाले,
कति कति आउनु कि धेरै
पुराना गाइदिउँ कि नयाँ गाइदिने हो?
पुराना गाउनुहोस् ल।
आउँदै आउन्न।
आउन के गाउने हो त खै।
ल पुराना गीत गाउनुहोस् त। तपाईँ साना हुने बेला गोठाला जाँदाखेरि अब पहिला त पढाइ भएन आमैको,
नत्र त एउटा नत्र त दरार निस्किएपछि त कस्ता आउँथे कता गए कता।
पढाइ त अब यो गाई पढियो, भैँसी पढियो, बाख्रा पढियो,
गाई पढियो भैँसी पढियो, तर भएन भन्नुभयो। ल आमैको आज गीत सुनाउनु पऱ्यो, संसारभरिबाट हाम्रो आएको गीत सुनौँ। ल
के भन्ने खै आउँदै आउँदै एक्लै भए आउँथ्यो।
कति
अलिकति भाका दिनुहोस् त, म बनाइहाल्छु।
एक्लै हुँदा पनि आउन्न क्या अचाल त, कति आउँदै आउन्न।
ल गाउनुहोस् है, चौना आउँछ त्यही गाउनुहोस्। अब
पाहुना आउँछ पनि खै
त्यही तिजको गाभहरू चाहिँ
तिजको गाई पनि भयो, माथि धुर्सेली काट्ने बेला, भिमल काट्ने बेला, पारी चाहिँ कुलडाँडा गएर बाँस काट्ने बेला, छापो ए भलाइ गएर सेउला हेर्ने बेला गाए हुन्छ।
त्यस्ता त कति आउँदै आएनन् फेरि मलाई त एउटा पनि आएन।
ल गाउनुहोस् गाउनुहोस्।
सम्झिने त आएका गीत पनि कहाँ र गर्ने बेला।
कति आउँदै आउन थाहा
अलि लय भन्नुहोस् त, म छोपिहाल्छु।
पुराना गाउने हो भने पुराना टुङ्गा एउटा निकालिदिन्छु, पुरानो पक्ष सम्झिन्छु पछि आउँछ कि
के छ?
एउटा त आउन्न, कति आउँथे कति आउँथे पटक्कै आउँदै।
आराम। बाहिर देख्ने आँखालाई छेको छालाले, बाहिर देख्ने आँखालाई छेको छालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई छेको छालाले, जान्न जान्न भन्दा भन्दै लान्छ कालले, बाहिर देख्ने आँखालाई छेको छालाले, नभन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेको छालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई छेको छालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, हे राम जान्न जान्न भन्दा पनि लान्छ कालले। मेरो भगवान संसारमा यस्तै छ, सुख भनेको पनि यहीँ छ, दुःख भनेको पनि यहीँ छ। मेरो राजा, म जब मनमा साह्रै चिन्ता हुन्छ त्यति बेला दुःख हुन्छ, अनि जताततै मन खुसी भएको बेला यता हेर्दा उता हेर्दा जताततै मन आनन्द भयो भने सुख हुन्छ। न त सुख धनले दिन्छ, न त सुख श्री सम्पत्ति सारा कुराले दिन्छ। जबसम्म शरीरमा तनमा राम्रो हुन्छ, स्वास्थ्य ठिक हुन्छ, छोराछोरीले राम्रो काम गर्छन्, अनि सारा कुराहरू चाहिँ राम्रो हुँदै हुँदै गयो भने बल्ल सुख हुन्छ। हरे राम। हे न त सुख धनले दिन्छ, न त सुखहरू, न त सुख धनले दिन्छ, न त सुखहरू, बेला बेला दुःख आउँछु अब म करू। न त सुख धनले दिन्छ, न त सुखहरू, बेला बेला दुःख आउँछ अब म के गरौँ। न त सुख धनले दिन्छ, न त सुखहरू, बेला बेला दुःख आउँछ अब म के गरौँ। हे बेला बेला दुःख आउँछ अब म के गरौँ। हरि ओम नारायण भगवानको। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट आज आमासँग केही दुःख सुखका कुराकानीहरू गर्न पाएकोमा र आमालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू धेरै धेरै धन्यवाद छ। मेरी आमा मलाई जन्म दिएर यत्रो हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, यत्रो ठाउँ ठाउँमा घुमेर है धेरै पीडितहरूको सहयोग गर्ने बनाउने सबै आमाको। आमाले नजन्माएको बा आमाले नजन्माएको म आयो धरती पनि देख्न पाउँथेन है, तपाईँहरूलाई सहयोग गर्न पनि पाउँथेन। हेर्नुहोस् यसरी बस्ती बस्तीमा गएर कार्यक्रम पनि गर्न पाउँथेन। त्यही भएर मेरा भगवान् भनेका बा आमा, यता हजुरबा हजुरआमा, उता हजुरबा हजुरआमा, सबै मेरा भगवान् भनेको उहाँ नै हुनुहुन्छ। आमालाई धेरै धेरै धन्यवाद। भने अब केही दुःखनी सुखनी बुवासँग म छोटो मिठो गर्दैछु। दर्शकवृन्दहरू आज बुवासँग भेट भयो, धेरै खुसी लाग्यो। हजुरबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर भेट्न आइएको थियो। अनि बुवा आमा सबैसँग भेटौँ भनेर आजको यो कार्यक्रम तपाईँहरूका बिचमा गरिराखेका छौँ। र मलाई जन्म दिएर हुर्काएर पढाएर बढाएर तपाईँहरूका बिचमा पुर्याउने मेरा बुवा आमा यहाँ सबै हुनुहुन्छ हेर्नुहोस्। त्यही भएर आज यहाँसम्म आइयो। वास्तवमा जिन्दगी के रहेछ जस्तो लाग्छ तपाईँलाई? जिन्दगी भनेको दुई दिनको रामछाया,
अरू केही पनि छैन यो संसारमा। इन्द्रेणी जस्तै जस्तै नमुना कार्यक्रम जस्तै कार्यक्रम देखाउने, त्यसै सस्तो राम्रो र सबैको कल्याण भलो होस् भन्दै जाने अनि आफ्नो ठाउँमा जाने, वैकुण्ठतिर धाम जाने। अरू केही छैन यो संसार देख्ने मात्रै हो। सम्पत्ति पुत्र सम्पत्ति सबै छन् ईश्वरैका भर, आफ्नो भन्नु व्यर्थ छ कर्मगतिले 84मा डुल्दछौँ भने जस्तै सिलक यो संसार त्यस्तै हो। सबैसँग दया गर्नुपर्छ, सबैसँग माया गर्नुपर्छ, सबैको कल्याण गर्नुपर्छ, सबै सोध्दै सोध्दै माथि पनि भगवान्ले सबैलाई त्यस्तै गरेको राम्रो हो भनेर माथि पनि वैकुण्ठमा बास पाइन्छ भन्ने कुरा कथाबाट धर्मशास्त्रमा सुनिएको छ।
दर्शकवृन्दहरू, वास्तवमा जिन्दगी केही पनि छैन, तर धरतीमा बसेपछि अरूको नराम्रो गर्नुहुन्न है, चोर्नुहुन्न, फटाइहाल्नुहुन्न है। सामाजिक सेवातिर जसरी इन्द्रेणी कार्यक्रमले गरेको छ त्यसै गरेर नमुनाले पनि गरोस्, इन्द्रेणीको पनि भलो होस्, नमुना पनि भलो होस् र यो देशभरि यो संसारभरि जति पनि राम्रा काम गरेका छन् तिनी सबैको भलो होस्, कसैका खुट्टा तान्ने काम गर्नु हुँदैन है भन्नुभएको छ। त्यसैले बुवालाई यस मानेमा मलाई आशीर्वाद दिएकोमा धेरै धन्यवाद छ। आफ्ना जीवनका केही कहानीहरू, पुराना पुराना कहानीहरू, जिन्दगीमा के के गरियो, कति क्लास पढ्नुभयो, के भयो, कसो भयो, सबै कुराहरू बताइदिनु होला।
क्लास पढ्न त पटक्कै पढिएन, 2-4 क्लास जस्तो पढियो। त्यसपछि
कति यार? 5 पढ्नुभएको?
चार क्लास 5 क्लास पढियो। त्यसपछि दिदी बहिनीको बिहा गरेँ, आफ्नो धन्दा गरियो, घरमा बस्ने काम छन्।
अहिले पढे होला छ।
अहिले पढेको भए भइदिए कस्तो हुन्थ्यो भन्ने मलाई थियो। त्यही कारणले गर्दा मेरो माइलो छोरो देश विदेश अब कुललाई पनि देखाउने, ठाउँ ठाउँमा जाने, हाम्रा सन्तान चिनाउने, पैदल यात्रा गर्ने, अनि त्यति मात्रै नभएर एउटा पण्डित बनोस् भन्ने मेरो इच्छा थियो। त्यति पनि नभए पनि संसारले चिन्ने एउटा उद्देश्यले नमुना कार्यक्रमलाई उत्तर पूर्व परेर तिम्रो हरिद्वारमा पठाएपछि पण्डित बनाउने इच्छा थियो। अनि रामदेव बाबासँग योगा गुरु भयो, अनि त्यसमा पनि खुसी नै छु। अनि यति नभएर संसारले चिन्ने, सबैले मान्ने, सबैको कल्याण चाहने, सबैको इच्छा पूर्ण गर्ने, दुखी गरिब अथवा पीडितको लागि सेवा गर्ने र देशको सेवा गर्ने, सबैको राम्रो चाहने र सबैको कल्याण चाहने पुत्र भनेको धरती माताको पुत्र हो, हाम्रो मात्रै पुत्र होइनन्, हो कि होइन? त्यस्तै गरी मरिलानु केही छैन यो संसारमा। सबै जति कमाए पनि नाम र एउटा कीर्ति धर्म मात्र लिएर जानु छ, अरू त केही पनि छैन। त्यस्तै गरी पण्डित बनाउँला भन्ने इच्छा थियो, पूर्ण नभएर अहिले नमुना कार्यक्रमको पनि उत्तर उत्तर प्रगति होस् र तिमीले इच्छाले आँटेको, मनले आँटेको पूर्ण उनै भगवान् भोलेनाथले कल्याण गरून्, भलो दिउन् भन्दै मेरो इच्छा पूर्ण हुनेछ।
पण्डित बनाउन खोज्नुभयो बुवाले मलाई दुईचोटिसम्म यहाँबाट घरबाटै जा पढ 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 भनेर। हेर्नुहोस्, मैले त्यति बेला म्याथबाट इन्टर गरिसकेको थिएँ। म्याथमा इन्टर गरेको मान्छे फेरि संस्कृतमा गएर पढ्दाखेरि अझ समय बढी लाग्ने भयो। बुवाले धेरै इच्छा थियो, तर त्यो पण्डितै नपढे पनि पीडितहरूको सहयोग गरेकोले अहिले यो नमुना कार्यक्रम खोलेर यसरी हिँड्दाखेरि बुवा साह्रै खुसी हुनुहुन्छ।
म खुसी छु धेरै।
यो नमुना कार्यक्रम तपाईँहरू सबैको कार्यक्रम हो, एउटा मेरो मात्रै होइन, एउटा दिपु रिजालको मात्र नभएर अनि एउटा जय सापकोटाको मात्र नभएर हामी सबैको यो धरतीमा रहेका दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्ने हो। अब माइला छोराले के गर्दैछ भने बिहा पछि अरू भन्ने सबैको गुनासो छ है। अब बिहे गरौँला केही छैन, हजुरआमाका सिङ्का चिरेका पनि बाँकी छन्, त्यो सिङ्कालाई पनि फेरि धुलिया लगाइसक्यो जस्तो लाहा, नयाँ बाँसका सिङ्का चिरौँला। अब चाहिँ नि छोराहरूबाट तपाईँलाई के इच्छा छ होइन, हुन्छ नि अब मान्छेको इच्छाहरू कस्तो गर्दै हामी तिन भाइ छौँ, ठुलो दाइ हुनुहुन्छ, कान्छो छ, म छु। दाइ भाइले त अब सरकारी जागिर खाएर बस्नु भएको छ, मैले पनि 8-9 वर्ष पढाएँ, पढाएर मलाई सन्तुष्टि रहेन त्यसमा, म यता लाएँ। र छोराहरूबाट के अपेक्षा गर्नुभएको छ हजुरले, चाहिँ तपाईँहरूको इच्छा के छ?
मेरो इच्छा सबै छोराको उत्तर उत्तर प्रगति र सबैको कल्याण, सबैले भलो, सबैले संसार चिनिने, मरिलानु केही छैन यो धरतीमा, एउटा नाम मात्र कीर्ति फैलाउनु भन्ने इच्छा छ मेरो।
धेरै धेरै धन्यवाद छ। मेरो बुवा असाध्यै दिल ठुलो मान्छे, ठुलो भएको हुनुहुन्छ, त्यही भएर म ढुक्क भएर घरमा बा आमालाई मैले 1 रुपियाँ पठाएन। हेर्नुहोस्, तपाईँलाई म यो जानकारी पनि गराउँछु हेर्नुहोस् है, 1 रुपियाँ मजा नपठाउँदा पनि बुवा आमाले ल ठिकै छ, तँलाई गाह्रो छ भने फेरि पैसा पठाउँछौँ भनेर बारम्बार भन्नुहुन्छ, तर म यति भइसकेको छु, मलाई पठाउनु पर्छ, त्यसरी काम गरेको छु। यो बुवा आमाको आशीर्वाद हो, मेरो केही पनि होइन। म त लोरो लोरो हिँड्ने गोठालो मात्रै हुँ।
तर बा आमाले दिएको यो आशीर्वाद, हजुरबा हजुरआमाले दिएको आशीर्वाद, मेरा गाउँका दाजुभाइ दिदीबहिनी आफन्त ओल्तिर पल्तिर छिमेकीले दिएको आशीर्वाद हो। मेरो छिमेकी असाध्यै राम्रो र मलाई बढी माया गर्नुहुन्छ। ओल्तिर पल्तिर तलतिर माथितिर म यहाँ आउँदा घरभन्दा बाहिर बढी खान्छु र प्रायः जसो मेरो खाना खुवाइ बाहिर हुन्छ। यति बेला म कहाँ पुगिसकेँ, तर आज यहाँ कार्यक्रम भएर मात्रै बसेँ, नत्र भने मेरो सबै मेरो घर जस्तो लाग्छ। बुवाले अब कहिले सधैँ प्रायः जसो बिहान नुहाइधुवाइ गरेर पूजापाठ भगवान्को एकदम चाहिँ पूजा आराधना गर्नुहुन्छ। आज बुवाको भजन पनि सुन्नुपर्नेछ। आज हजुर बुवालाई चाहिँ हजुर के अरे भजन
भजम रामलाई भजम,
हजुर
भजम रामलाई भजम रामलाई दुई के क्यानी गीत भजन भन् त हजुर।
लय निकाल्छ।
ल यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हे सारा संसार रामको, म पनि रामको।
ए राम जपिन्छ शिव जपिन्छ, राम नाम जपे नि आयु थपिन्छ। राम जपिन्छ शिव जपिन्छ, राम नाम जपेर आयु थपिन्छ। राम जपिन्छ शिव जपिन्छ, राम नाम जपेर आयु थपिन्छ। राम जपिन्छ शिव जपिन्छ, राम नाम जपेर आयु थपिन्छ।
हे राम राम नाम जपेर आयु थपिन्छ। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। भजौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भरिलाई भजौँ राधे श्याम। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरे सारा संसार रामको, म पनि रामको। जय जय हो, जय जय हो, रामका भक्तको जय जय हो। जय श्री रामचन्द्र भगवानको जय, सनातन धर्मको जय, सबै धर्मको जय हो, सबै प्राणीहरूको जय हो, सबै मानव जातिको जय होस्, माता पिताको जय होस्।
जय, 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 जय।
हरे राम। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कृषि टेलिभिजन, कृषि टिभी युट्युब च्यानल अनि नमुना प्रोग्राम युट्युब च्यानलबाट संसारभरि बसेका तमाम व्यक्तित्वहरूलाई कहिले बस्ती बस्तीका आवाज र कहिले स्टुडियोबाट निरन्तर रूपमा कार्यक्रम गरिराखेका छौँ। यो कार्यक्रमलाई तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि पनि म तमाम व्यक्तित्वहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
र आजको यो मेरो घरको बसाइ र मेरो हजुरबा हजुरआमा बुवा आमा सबैसँग यति मिठो बसाइ भयो। र विदेशमा जति पनि बस्नु भएको छ, कसैका बुवा बुढा बुवा हुनुहोला, गाउँमा हुनुहोला, तर छोरा परदेशमा हुनुहोला, तर बुढा बा आमाको चाहिँ झल्को मेटाउनका लागि आज यो हामीले कार्यक्रम गरेका थियौँ। यो कार्यक्रमलाई हेरेर पनि तपाईँहरूले आफ्नो गाउँघरका तिर्सनाहरू, आफ्ना गाउँघरका खोला नालाहरू, आफ्ना गाउँघरका पाटी पौवा चौतारीहरू, उकाली ओह्राली गरेका ती बाटाघाटाहरू अनि ती वनपाखा पँधेराहरूका यादहरू मेटाउनका लागि आज बस्ती बस्तीको कार्यक्रम नमुनाले यहाँसम्म गरेको छ। यस कार्यक्रमलाई सम्झिने तमाम तमाम व्यक्तित्वहरू हुनुहुन्छ र नमुना कार्यक्रमका सल्लाहकार उमेश नेउपाने, वीरबहादुर ओली सर, श्रीबाबु ढुङ्ग्याना र शोभा भट्टराई र हाम्रो यो यस नमुना कार्यक्रमका संस्थापक सचिव प्रिय भाइ दिपु रिजाल भाइ लगायत अर्जुन भाइ, दीपकजी, आकाश गोले सर, मुकुन्द गन्धर्व दाई हाम्रो विशेष गरेर अभिभावक कलाकार हुनुहुन्छ उहाँलाई, अनि ईश्वर भण्डारी दाई हाम्रो उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र ग्रिन सिटी हस्पिटलका प्रोप्राइटर एलबी टन्डन दाई हामीलाई बारम्बार यसो सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट सम्झेका छौँ। इन्द्रजीसी राष्ट्रिय कलाकार हाम्रो इन्द्रजीसी दाई हुनुहुन्छ, इन्द्रजीसी दाईलाई पनि हामी सम्झेका छौँ। त्यसै गरेर हाम्रो पूर्णकला विशी दिदी गायिका हुनुहुन्छ, उहाँले पनि हाम्रो अस्ति स्टुडियोमा आएर गाएर जानुभएको छ भने तमाम तमाम मेरा कलाकार दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरि छरिएर बसेका जति पनि अस्ति हामीले सहयोग गरेका पीडितहरू हुनुहुन्छ, पीडित हुने दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई पनि हामी यहाँबाट सम्झिँदै र उहाँहरूको स्वास्थ्य लाभको शुभकामना दिँदै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र क्यामेरा प्रविधिमा निरन्तर खटिरहने कलाकार तथा यस नमुना कार्यक्रमका व्यवस्थापक आदरणीय मामा जय सापकोटा मामालाई हृदयदेखि धन्यवाद दिँदै यो पवित्र कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।
आऊ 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 छोरी, आऊ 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 आऊ, ल
भानु अङ्कल अङ्कल के भयो?
ल आऊ त, ल नटेर्ने भयो, ल हेर, ल यता आऊ त, यता फर्क्यौ, ल आइज, आइज, ल ल त गरेर ल आऊ ल।
ओ ओ ओ क्यामेरामा देखाउँदै।
नमस्कार, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट निरन्तर रूपमा हामी कार्यक्रम गरिराखेका छौँ।
ओ ठुलो गर
दर्शकवृन्दहरू, आज म यहाँ मेरो ठुल्दाईको छोरो सानो बाबु स्वर्णिम भण्डारी बाबुलाई चाहिँ म यहाँ भेट्न आएको छु। तर धेरै समय भयो यो छोरालाई चाहिँ नभेटेको, त्यही भएर आज मलाई बिरानो मानेर त्यति आएको छैन।
अङ्कललाई ठुलो गरिदियो खै ठुलो।
ल आऊ छोरी, आऊ आऊ आऊ, ल आऊ त, आऊ आऊ आऊ, ल ए ल आऊ आऊ, ल छोरीलाई गीत गाउँ सुनौँ है त। ल ल मेरो छोरी, ल ल ल ल ओहो, ल आइज कता, ल ल ल ल यता ल ल यहाँ ठिक गाउँ ल।
ल ठिकै ठिकै गरिदियो ल। ओ ल ल ल
यता मेरो जेठी भाउजू हुनुहुन्छ है, यता दाईको छोरो छ। दर्शकवृन्दहरू, मेरो जेठो भाउजू हुनुहुन्छ र यो दाईको छोरो स्वर्णिम भण्डारी सानो बाबु।
हो
कति वर्ष भयो अहिले?
एक वर्ष
1 वर्षको पुगिसक्यो। म दसैँमा आएको थिएँ, अहिले चाहिँ धेरै ढिलो आएर होला, चिन्न पनि छोडेछ छोराले। र विशेष गरेर ल छोरी यता हेर त।
उता हेर न अङ्कल हेर न अङ्कल। ल ठिकै ठिकै बाबु ल ठिकै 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 ताली ताली बजाउ ताली।
ए आइतबार बिहान आमासित उठेमा, आइतबार बिहान आमासित उठेमा, हात मुख धोएर पढ्न बसेमा, हात मुख धोएर पढ्न बसेमा, सोमबार बिहान घामसित उठेमा, सोमबार बिहान घामसित उठेमा, हात मुख धोएर लेख्न बसेमा, हात मुख धोएर लेख्न बसेमा।
खै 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 ताली ताली खोइ खोइ ल फेरि फेरि उहाँ हेर्नु न ल ल खै त ठिकै ठिकै। ओ ताली बजाउ न ताली ताली जाऊ ए ए टे टे उता ताते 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 ताते
दर्शकवृन्दहरू, यो थिरथिर लागेको छ यो बाबु, मलाई असाध्यै माया लाग्ने यो दाईको छोरो।
ल ताते ताते ल
आज मैले तपाईँहरूका पनि साना बच्चा बच्ची होलान्, त्यस्तै माया लाग्छ होला, त्यही भएर हामी सानो बाबुको आज सम्झनाका लागि है घरमा आएको बेलामा यसरी बनाइरहेका छौँ भने यता भाउजू हुनुहुन्छ, बाबु कति हाँसेको छ, खेलेको छ।
ल भयो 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 ल ल ठिकै ठिकै बाबु टिकिर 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 टिकिर
र यो बाल्यपनमा कति मान्छे कति बच्चाहरू साह्रै खुसी हुन्छन्, छोरो पनि धेरै खुसी भएको छ।
ल
र यो बाल्यपन फेरि फर्केर आउँदैन।
ताते
र यो बाबु ठुलो भयो भने, आज त अहिले मलाई ल ठुलो भयो भने म साना यस्तो थिएँ भन्ने कुरा देख्ला, सबै बच्चाहरूलाई यो होस् होला भनेर हामीले चाहिँ यो आजको यो कार्यक्रम बस्ती बस्तीमा आएर गरेका छौँ।
ल आ आ ल अङ्कललाई ठुलो गरिदेऊ ल, यहाँ बसेर ठुलो गरिदेऊ ल, ठुलो गरिदेऊ, ठुलो गरिदेऊ, यहाँ बगाएर ठुलो गरिदेऊ छोरी, ल ठुलो गरिदेऊ ल अङ्कललाई,
र ल छोरी, ल ढोक गर त मेरो छोरो, ल ल ल ल ल ल ल ल छोरो, ल ल ठुलो ठुलो भए, ल मेरो छोरो, ल ल ठुलो ठुलो भए, आफ्नै ध्यानमा छ।
ठुलो गरिदेऊ ल, ठुलो गरिदेऊ छोरी, ठुलो गरिदेऊ, ठुलो गरिदियो कि ठुलो भुइँमा ढोग्छ, ठुलो गरिदेऊ, खै ठुलो ल, हो भाग्यमानी हुनु ल, ठुलो ढोगेको हेर्नु, ढोगेको हेर्नु त्यसले ठुलो ल,
धेरै धेरै धन्यवाद छ। र मेरो भाउजू हुनुहुन्छ, विशेष गरेर आमा पछिको अभिभावक जेठो भाउजू ललिता भण्डारी।
ठुलो गरिदियो ल, ल thank you,
र आजको कार्यक्रम हेर्दाखेरि तपाईँलाई कस्तो लागेको छ, केही कुराहरू भनिदिनका लागि र नमुना कार्यक्रमलाई शुभकामना र देवरलाई आशीर्वाद दिनका लागि म आग्रह गर्न चाहन्छु।
लु भयो, आउनु हे भगवान्, लु भयो, ठिकै छ। अब उहाँले जो चलाउनु भएको कार्यक्रम एकदमै सङ्घर्षरत भएर नै अहिले यहाँसम्म आइपुग्नु भएको छ। अझै पनि राम्रो होस्, कुल देवता लगायत सम्पूर्ण देवी देवताले साथ दिँदै जाउन्, उहाँको कार्यक्रम अझ अगाडि बढ्दै जाओस्, राम्रो होस्। नमुना कार्यक्रमले धेरै दुखी पीडितहरूलाई सहयोग गर्ने प्रयास गरिराख्नु भएको छ उहाँले, र कार्यक्रमले पनि अझै राम्रा राम्रा सन्देशमूलक के अरे जनचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाउँदै जानु, दुखी पीडितलाई सहयोग गर्दै जानु, राम्रो होस् हजुरको कार्यक्रम। Thank you.
धेरै धेरै धन्यवाद छ आदरणीय भाउजू। त्यसलाई लिएर आउनुहोस् त, त्यसलाई पहिला लिएर आउनुहोस् एकैछिन, त्यो कालोलाई त्यसलाई
भएन भएन, ओ अङ्कल होइन, अङ्कल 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 अङ्कल,
ल आइजाऊ छोरी, आऊ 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 आऊ। त्यसलाई के खेलाउने भए हुन्थ्यो।
ल ल
यति राम्रो दाईको छोरो मन पराउन थाले, यति राम्रो दाईको छोरो मन पराउने थाले, ठुलो भएर विद्वान भएछ है भन्छु मैले काले, ठुलो भएर विद्वान भएछ है भन्छु मैले काले, यतातिर हेर त आज।
ल
दर्शकवृन्दहरू र मेरो छोरो धन्यवाद छ।
अङ्कललाई ठुलो गरिदेऊ खै,
र विशेष गरेर आमा पछिको अभिभावक मेरो भाउजू र यस्तो सामाजिक क्षेत्रमा लाग्दाखेरि धेरै माया गर्ने, हामीलाई ऊर्जा दिने र मलाई यो काम गर्नका लागि असाध्यै ऊर्जा बेला बेला दिइरहने भाउजूको आशीर्वाद लिएर आएको छु। र भाउजूलाई पनि धेरै धेरै धन्यवाद। र यो मेरो सानो छोरा दाईको छोरालाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको यो कृषि टेलिभिजन, कृषि टिभी युट्युब च्यानल अनि नमुना प्रोग्राम जस्ता सामाजिक सञ्जालबाट हाम्रा कार्यक्रमहरू विश्वभरि छरिएका छन्। त्यसैले तपाईँहरूलाई यो कार्यक्रम हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। र वास्तवमा गाउँको परिवेश र अनि सानामा छँदाखेरि बच्चाहरू कसरी खुसी हुन्छन् त, कसरी खेल्छन् भन्ने विषयलाई लिएर आज यो दाईको छोरोको चाहिँ यो बाल्यपनको यो खुसियाली तपाईँहरूका बिचमा हामी देखाउन खोजेका थियौँ।
ल ल भाग्यमानी हुनु बाबु,
यस्ता बच्चाहरूलाई रमाइलो हुन्छ, आफै ढोगेको छ दर्शकवृन्दहरू।
भाग्यमानी हुनु।
यति
ल टिकी लगाइदेऊ त अङ्कललाई, ल ठुलो गर्छ छोरीले, टिकी लाउँछिन्, ल ल टिकी लगाएर ठुली गर, ल खै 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 खै, टिकी लगाऊ,
ल छोरालाई टिको लगाइदिन्छ त, ल ल छोरी, ल ल ल। र बच्चाको खेल्ने यो शैली असाध्यै मनपर्छ। ल ल छोरी, ल ल छोराले मलाई आशीर्वाद दियो, टिको लगाइदियो छोरी, ल ल ल ल ल ल ल हाम्रो छोराले टिको लगाइदियो, लगाइदियो।
यहाँ लाउँछ क्या, टिकी लगाइदेऊ, टिकी
यता हो मलाई लाउने, योबाट आफै लाउँछ, यता नि लगाइदेऊ त, ल मलाई लगाइदेऊ छोरी, ल ए ल ल ल ल आफै लाउने, ल
अङ्कललाई, अङ्कललाई लगाइदेऊ नि, खै खै ल ल अङ्कललाई खै ल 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 ठुलो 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 हेर छोरी, खेलिएर त सब फाल्छ काले, सब फाल्छ काले।
ल ल ठुलो गर, अङ्कललाई ठुलो गरिदेऊ, अब अङ्कललाई ठुलो गरिदेऊ स्वर्णिम,
ल ल ल ल ल ल ठुलो हो त्यो छोरा, फेरि लगाउनु खोज्यो अरे, ल ल ल ल ल हुन्छ।
अङ्कललाई ठुलो गरिदेऊ ल, अब ठुलो गरिदेऊ ल, ठुलो गरिदेऊ, अब ठुलो गरिदेऊ
ए ताली पिट्यो छोरा, ल है ल आफै। हेर्नुहोस् त दर्शकवृन्दहरू, बच्चा बच्ची खेलेको बडो रमाइलो लाग्छ।
ल, ठुलो गरिदेऊ न अङ्कललाई,
यिनीहरूलाई यिनी थालीहरू भए, यिनी फुलहरू आफ्नै साथी बनाएर खेल्छन्। हामी पनि साना बच्चा हुँदाखेरि यसरी खेलेका थियौँ। यो बाल्यपनको याद झल्काउनका लागि आज सानो बाबुको यो दृश्य तपाईँहरूलाई देखाएका छौँ। सानो बच्चा, सबैका बच्चा यस्तै हुन्छन् भनेर एउटा प्रतिनिधित्व गरेर मात्रै हामीले यो कार्यक्रममा देखाएका हौँ म भन्न चाहन्छु।
ठुलो गर न बाबु, यता अङ्कललाई ठुलो गर
र सानो बाबुलाई ठुलो भएस्, आशीर्वाद सधैँ।
ल, ठुलो, ओ ल ठुलो
ल त जमिनमा ढोको, सबभन्दा मातृभूमिलाई माया गर्नुपर्छ भनेर जमिनमा ढोक्छ कान्छाले बेला बेला। त्यही भएर धेरै धेरै धन्यवाद।
ल भयो उठ।
जय होस्।